समाज जापानले जिल्लाका विभिन्न स्थानीय तहलाई स्वास्थ्य सुरक्षा सामग्री सहयोग गरेको छ। धादिङबाट जापानमा गई विभिन्न पेसा, व्यवसाय, अध्ययन अनुसन्धानमा संलग्न रहेका धादिङीहरूको साझा संस्था धादिङ समाज जापानले आर्थिक अभियान सञ्चालन गरी स्वास्थ्य सामग्री सहयोग गरेको हो। आज सोलुसन हबमा एक कार्यक्रमका बीच धुनीबेसी नगरपालिका, सिद्धलेक गाउँपालिका, नेत्रवती ढक्चोङ गाउँपालिका, थाक्रे गाउँपालिका, त्रिपुरा सुन्दरी गाउँपालिका र गङ्गा जमुना गाउँपालिकालाई स्वास्थ्य सुरक्षा सामग्री हस्तान्तरण गरिएको हो। प्रत्येक स्थानीय तहलाई अक्सिजन कन्सन्ट्रेटर 2 वटा, नेबुलाइजर 10 वटा, डिजिटल थर्मोमिटर 10 वटा, अक्सिमिटर 5 वटा, N95 mask 100 piece, hand gloves 200 piece र 3 प्लाई मास्क 400 पिस सहयोग गरिएको छ। धादिङमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गइरहेकाले संक्रमण नियन्त्रण तथा रोकथामका लागि केही सहयोग हुने उद्देश्यले स्वास्थ्य सुरक्षाका सामग्री सहयोग गरिएको धादिङ समाज जापानका महासचिव विमल श्रेष्ठले बताउनु भएको हो। सिद्धलेक गाउँपालिकाको बैरेनी पिपल नलाङ ठाटी भन्ज्याङ कमलबारी सडक पिच गर्न सुरु गरिएको छ। असार मसान्तसम्म काम सम्पन्न गर्ने गरी नाला र वाल समेत 960 मिटर सडक पिच गर्न लागि छ। 50 लाख संसद भूमि त्रिपाठीको संसद विकास कोष र 1 करोड 10 लाख प्रदेशबाट विनियोजित रकमबाट सडक पिच गर्न लागि सिद्धलेक गाउँपालिकाका अध्यक्ष प्रेमनाथ सिलवालले जानकारी दिनुभएको छ। सडक निर्माणपछि गाउँपालिकाको वडा नम्बर 1, 2, 3 लगायतका वडाहरूमा आवत जावत, तरकारी दुवानी लगायतका कार्यहरूमा सहज हुने विश्वास दिएको छ। नीलकण्ठ नगरपालिका वडा नम्बर 8 स्थित थोपल खोलामा करेन्ट लगाएर माछा मार्ने क्रममा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा नीलकण्ठ नगरपालिका वडा नम्बर 8 बिर्तावेसीका 29 वर्षीय समीर मगर रहेको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। माछा मार्ने क्रममा घाइते भएको मगरको जिल्ला अस्पताल धादिङ बेसीमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। बजार अनुगमन टोलीले आज त्रिपुरा सुन्दरी गाउँपालिकाका विभिन्न पसलहरू अनुगमन गरिएको छ। अनुगमनका क्रममा त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 1 मा रहेको हरि किराना स्टोर्स र सिरानी किराना स्टोर्सबाट अखाद र म्याद गुज्रिएका सामग्रीहरू जफत गरिएको जिल्ला प्रशासन कार्यालय धादिङले जनाएको छ। त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 6 का त्रिपुरा सुन्दरी बिजनेस हाउसबाट 37 किसिमका 40,000 भन्दा बढी म्याद गुज्रिएका सामान जफत र नष्ट गरिएको जनाएको छ। उक्त 3 पसललाई नगद 5,000 जरिवाना समेत गराइएको जनाएको छ। जिल्ला प्रशासन कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय, जिल्ला प्रहरी कार्यालय धादिङ लगायतको टोलीले उपभोक्ताको गुनासोलाई मध्यनजर गर्दै निषेधाज्ञापछि बजार अनुगमनलाई जारी राखेको छ। शान्ति नेपाल धादिङले ज्वालामुखी गाउँपालिकालाई स्वास्थ्य सुरक्षा सामग्री सहयोग गरेको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि सहयोग पुग्ने उद्देश्यले गाउँपालिकालाई स्वास्थ्य सामग्री सहयोग गरिएको हो। गाउँपालिकालाई PPE 21 थान, सर्जिकल मास्क 3100, gloves 28 box, face shield 50 थान, सेनिटाइजर बेड 5 थान, अक्सिमिटर 14 पिस, अक्सिजन सिलिन्डर 10 लिटरको 5 सिलिन्डर, अक्सिजन फ्लोमिटर 1 पिस सहयोग गरिएको हो। गङ्गा जमुना गाउँपालिकामा रहेको ग्रामीण अस्पताल फुलखर्कमा थप 5 शैय्याको अक्सिजन सहितको आइसोलेसन निर्माण गरेको छ। गाउँपालिकाको वडा नम्बर 5 मा रहेको ग्रामीण अस्पताल फुलखर्कमा थप 5 शैय्याको अक्सिजन सहितको आइसोलेसन निर्माण गरिएको हो। यो सँगै गाउँपालिकामा 10 शैय्याको अक्सिजन सहितको आइसोलेसन निर्माण भएको गङ्गा जमुना गाउँपालिकाका स्वास्थ्य संयोजक दीपक अधिकारीले जानकारी दिनुभयो। यसअघि ग्रामीण अस्पतालमा 5 शैय्याको मात्र आइसोलेसन रहेको थियो। गाउँपालिकाको सबै स्वास्थ्य चौकीमा तत्कालको लागि अक्सिजनको व्यवस्था गरिएको र गाउँपालिकाको सबै स्वास्थ्य चौकीमा तत्कालको लागि अक्सिजनको व्यवस्था गरिएको र आइसोलेसनमा राखेर उपचार गर्नुपर्ने बिरामीहरूको लागि आइसोलेसन निर्माण गरिएको स्वास्थ्य संयोजक अधिकारीले जानकारी दिनुभएको छ।